म त अलपत्रै पर्छु तिमी नभएको बेला। कुरा लुकाएकै होइन। अब दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइके हाल्छौ लावर। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइके हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। त्यही पर भेटेको हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको। बेलाको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा। नमस्ते, म विशाखा शाही, हजुरहरू हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टिभी।
भर्खरै मात्र काठमाडौँ आउनु भएको छ, कति घन्टा भयो? दिन त भएको छैन होला।
हजुर, मर्निङमा आएको बिहान।
ए, मर्निङमा आउनुभएको। कस्तो भयो त यात्रा? राम्रो भयो।
राम्रो भयो।
खास गरी काठमाडौँ आउनुको केही अब कारण त होला?
हजुर, खास गरी यही नेपाल गोल्डन आइडलको कन्सर्ट रहेको थियो, त्यसकारण।
नेपाल सुनेको जहाँसम्म होइन, अब तपाईँ चाहिँ नेपाल आइडलको चाहिँ टप 5सम्म पुग्नु भएको छ।
Nepal golden idol.
Nepal golden आइडलको चाहिँ टप 5सम्म पुगिसक्नु भएको छ।
हजुर
के छ अब यात्राहरू कसरी तय हुँदैछ?
हजुर, अब कन्सर्ट रहेको छ, जति पनि फाइनलमा सेलेक्सन हुनुभएको छ कन्टेस्टेन्टहरू, उहाँहरूको प्लेसमा गएर नै अब यही कन्सर्टको यात्रामा बिजी।
भनेपछि बिजी हुनुहुन्छ अब आफ्नो पर्फर्मेन्सको लागि।
हजुर,
विशाखाको स्वरमा एकदमै जादु छ एक प्रकारको छुट्टै किसिमको होइन। सो अलिकति हामी आवाजै सुनौँ है त तपाईँको गीत मार्फत।
हुन्छ। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। म त अलपत्रै पर्छु तिमी नभएको बेला। समयले फुलाउँछ फुल भन्थे, होइन रहेछ होइन रहेछ, म त बसन्तमै झर्छु तिमी नभएको बेला, म त बसन्तमै झर्छु तिमी नभएको बेला, म त अलपत्रै पर्छु तिमी नभएको बेला।
यति मिठो स्वर छ तपाईँको, सानैबाट गाउनुहुन्थ्यो?
हजुर, गाउँथेँ।
जहाँसम्म लाग्छ तपाईँको मम्मी पनि गाउनुहुन्छ है?
हजुर, मम्मी बाबा सबैले गाइसिन्छ।
मम्मी बाबाको साथ सपोर्ट चाहिँ कतिको छ गीत सङ्गीतप्रति?
हजुर, अब फुल सपोर्ट नै छ। हाम्रो फ्यामिली कस्तो छ भनेपछि अब मेरो एउटा दादा हुनुहुन्छ होइन, अनि मम्मी बाबा सबै नै सङ्गीत प्रेमी हुनुहुन्छ क्या, अनि सबैलाई सङ्गीत मनपर्ने हो, साङ्गीतिक माहौल भएको हुनाले पनि इजी भएको छ सबमा।
ए, भर्खरै मात्र तपाईँको एक्जाम पनि सकिएको छ, क्लास 9मा पढ्नुहुन्छ हो?
हजुर हजुर
कस्तो भयो एक्जाम चाहिँ?
हजुर, इक्जाम एउटा छुटेको थियो होइन, यही प्रोग्राममा पोखरा आउनु सिलसिलामा, अनि रिटर्न गएर दिएको, राम्रो भयो।
यसरी अर्को गीत गाउनुहुन्छ है, गाइराख्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैन आफूले गीतहरू रचेर होइन आफ्नै गीत चाहिँ गाउँ रेकर्ड गरौँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर, लाग्छ नि, अभियसली पनि लाग्छ।
जब तपाईँ भाइरल भइसकेपछि भिडियोहरू युट्युबहरूमा आउन थालिसकेपछि तपाईँलाई चाहिँ गीत गाउनको लागि कतिको अफरहरू आउने गरेको छ?
हजुर, अफरहरू त आएको छ, तर अहिले यही आइडलको व्यस्तताले कारण त्यस्तो रेकर्ड गर्न पाएको छैन होइन, त आएको छ अफर।
आफ्नो भिडियो त हेर्नुभएको होला युट्युबहरूमा, कस्तो पाउनुभयो आफूलाई?
हजुर, हेर्छु।
हेर्ने गर्छु।
कमेन्टहरू कतिको पढ्नुहुन्छ?
अब कमेन्ट नि पढ्ने गर्छु अलिअलि।
कस्तो खालको रेस्पोन्स पाउनुभयो दर्शकबाट?
हजुर, अब उहाँहरूले होइन राम्रो राम्रो अब राम्रो अब केही गल्ती भएमा सल्लाह सुझावहरू दिने गर्नुहुन्छ कमेन्टमा। अब कसैले राम्रो पनि लेख्नु भएको हुन्छ, कसैले फेरि अझै भएन मिहिनेत गर्नुपऱ्यो नानी भनेर भन्नुहुन्छ, राम्रो सल्लाह सुझाव दिनुहुन्छ।
तपाईँले एक्स्ट्रा सङ्गीत क्लासहरू अहिलेसम्म लिनुभएको छ कि छैन?
हजुर, मैले उहीँ दाङ लमहीमै लिएको छु।
ए,
हाम्रो राजेश छेत्रीजी हुनुहुन्छ, उहाँ मेरो मात्रै गुरु नभएर मेरो बाबाको होइन अब अनि हाम्रो अहिले चर्चित यो जुन चर्चामा रहेको छ लालु माई सङ, उहाँको गायक हुनुहुन्छ सन्दीप न्युपानेजी, उहाँको पनि गुरु हुनुहुन्छ, उहीँसँग सिक्ने गर्छु म।
के छ तपाईँको भविष्यमा सिङ्गरै बन्ने सपना हो अथवा अरू कुनै लक्ष्य राख्नु भएको छ?
हजुर, फर्स्ट त यही नै सिङ्गिङ।
असल सिङ्गर हुनको लागि चाहिँ के के चाहिन्छ जस्तो लाग्छ आफूलाई चाहिँ?
अब असल सिङ्गर हुनको लागि
फर्स्टमा त स्वर भइगयो, स्वर।
स्वर हुनु पर्यो होइन, अब रियाज जरुरी छ, प्र्याक्टिस हुनु पर्यो, हार्ड लेभल त।
अब के छ, भर्खर इक्जाम पनि सकिएको छ होइन, अब सङ्गीत क्लासतिर जोइन हुने हो कि के छ फ्युचर प्लानिङ?
हजुर। हजुर, अब यतै काठमाडौँ नै आएर होइन अलि राम्रो गुरुसँग मतलब अझै मान्नेको गुरुसँग सिक्ने।
विशाखाले गाइराख्दाखेरि चाहिँ हामीले जति पनि भिडियोजहरूमा हेरेको छौँ होइन, अहिले पनि तपाईँले चाहिँ गाउनुभयो अलिकति स्याड बिटको होइन, सोलो टाइपको गीत, यस्तै मात्रै मनपर्छ या अरू रक टाइपको गीतहरू चाहिँ मन पर्दैन?
पर्छ तर बढी यस्तै सङ गाउने गर्छु।
ए, खासमा यस्तै सङ चाहिँ मन पराउनुको चाहिँ कारण?
त्यस्तो रिजन त केही नै छैन, पर यस्तै अब मनपर्छ मलाई हटलेदेखि नै।
कि तपाईँलाई एकदमै सबभन्दा मनपर्ने सिङ्गर चाहिँ को?
सिङ्गरहरू त अब सबै आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हुन्छ।
त्यही पनि हुन्छ नि आफ्नो one of the favourite singer कोही हुनुहुन्छ?
वान अफ the हुनुहुन्छ अन्जु पन्त, मेलिना राई।
ओके, मेलिना राई भन्नुभयो, मेलिना राईको धेरै गीतहरू आएछन्, एकदम एकदम हिट गीतहरू पनि छन्, एउटा कुनै सुनौँ न त।
हुन्छ। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइके हाल्छौ लाएर। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइके हाल्छौ लाएर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, हे भइगो भइगो तिमीसँग पिरिम नलाउने।
कतिको अफर आउने गरेको छ तपाईँलाई चाहिँ? राम्रै हुनुहुन्छ, स्वर पनि त्यत्तिकै मिठो छ।
होइन, त्यस्तो त छैन अफर आएको त,
ओके, मेलिना राईको गीत गाउनुभयो होइन, मेलिना राईको धेरैवटा एकदम चर्चित गीतहरू पनि छ, एउटा कसरी कसरी भन्ने गीत सुन्नुभएको छ?
सुनेको त छु होइन, कसरी मैले तर एक्ज्याक्टली लिरिक्स याद भएन मलाई अहिले।
एकदमै लोकप्रिय बनेको थियो पछिल्लो समयमा, गाउन सकिन्न? अरू मेलिना राई पछि अरू कुन कुन सिङ्गरहरू मनपर्छ? अन्जु पन्त भन्नुभयो एकजना,
हजुर।
उहाँको पनि कुनै एउटा गीत गाइदिनु होला।
तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला।
यस्तो स्याड बिटको गीतहरू गाउनेहरू त अब हुन्छ नि, विशेष गरी माया प्रेममा फसेर अथवा त्यो मन छुएर गाउने गर्छन् भन्ने जस्तो भन्छन् प्रायः जस्तो।
हजुर।
तपाईँ पनि यस्तै यस्तै गीत गाउनुहुन्छ, अलिकति कुरा लुकाउनु भएको हो कि जस्तो पनि लाग्यो।
होइन, कुरा लुकाएकै होइन, अब सबै यस्तो सङ सुन्ने बित्तिकै होइन माया प्रेममा अब यस्तो धोका खाएको भन्ने पनि छैन, अब मान्छेको आफ्नो चोइस हो होइन, कसलाई कस्तो बिटको मनपर्छ, कस्तो प्याटर्न, सो त्यस्तै मनपर्छ।
तपाईँ चाहिँ एकाएक अब मिडियामा आउनुभयो, सबभन्दा पहिले चाहिँ कसरी मिडियासँग जोडिनु भयो?
हजुर, फर्स्टमा त A1 television अनि माइक्रोलिङ्क, मुभी मिडिया र वास्तविक खबर सँगै आउनुभएको थियो उहाँ, तिनवटा मिडिया, अनि उहाँले नै लिनुभयो र अनि त्यसपछि त अब लगातार नै अरू मिडियामा।
ए, त्योभन्दा पहिले उहाँहरूले चाहिँ तपाईँलाई कहाँ देख्नुभएको थियो अथवा कोहीबाट सुनेर कसरी जानुभयो त्यहाँ?
हजुर, अब उहाँहरूले गोल्डन आइडलको भिडियोहरू नै अब युट्युबमा अनि एनटिभी प्लसदेखि प्रशासन थियो, त्यहाँ हेर्नुभएको रहेछ र एकजना त्यो मिडियामा त्यो चिनेको नै हुनुहुन्थ्यो। अनि उहाँले नै अब आफ्नै परेर अनि पछि फेरि अब तिमीलाई मिडियामा आउनुपर्छ भनेर लाइन ऊ गराउनु भयो। त्यसरी वे भयो एउटा, अनि त्यस माध्यमदेखि नै।
अहिले चाहिँ के भन्नुहुन्छ छर छिमेक आफ्ना आफन्तहरूले के भन्नुहुन्छ?
हजुर, राम्रो गर्दै गएको छौ होइन, अझै अगाडि बढ्दै जानु भनेर भन्नुहुन्छ सबैले।
तपाईँ गोल्डेन आइडलमा जाँदाखेरि फर्स्ट अडिसनमा जाँदाखेरि त्यतिखेरको तपाईँको सिचुएसन कस्तो थियो, एक्सपिरियन्स?
हजुर, अब हल्का नर्भसनेस भनौँ थियो पछि। अनि अब ए मैले गाइसकेँ, तिमी कसको भन्ने गाएको थिएँ, अनि अर्को फेरि सपना सजाई नोभेम्बर रेनको दुईवटा सङ गाउन भन्नुभएको थियो, त्यही दुइटा।
कुन गीत गाउनुभएको थियो त्यतिखेर अडिसनमा, फर्स्ट अडिसनमा? ए त्यसो भए अहिले के हामी सुन्नु सपना सजाए?
हुन्छ म। चाहना मेरो सपना मेरो तिम्रो नै बानी जिउने, हरेक कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने, बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिले तिमीले बुझिनौ।
तपाईँ गीत गाउनुभन्दा अगाडि अलिकति गरेर स्वर निकाल्नुहुन्छ नि, त्यो स्टाइल हो तपाईँको?
हजुर, अब कुनदेखि आफूलाई कम्फर्टेबल लाग्छ होइन, कुन सुरदेखि त्यहीको लागि।
ए, लिरिक्स नबिर्सियोस् भनेर।
अब सुर नहोस्।
तपाईँले बाल कलाकारहरू आजभोलि धेरै हुनुहुन्छ होइन, पछिल्लो समय समीक्षा अधिकारी पनि निकै नै चर्चित हुनुभएको छ, उहाँको सङहरू चाहिँ कतिको सुन्नु गर्नुभएको छ?
हजुर, सुनेको छु।
सुन्नुभएको छ? कतिको मन पर्यो? कुन गीत सुन्नुभएको छ?
एकदम उहाँको उसले गर्दा त बालापनको उमेर राम्रो लाग्यो, राम्रो राम्रो लाग्यो।
क्या समीक्षाले गाउँदा त राम्रो सुनिन्छ र समीक्षाको गीत चाहिँ अब तपाईँले गाउँदा कस्तो सुनिन्छ त?
केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर।
गाउँदाखेरि चाहिँ होइन, अब सिङ्गरहरूले प्रायः जसो अब स्वरलाई चाहिँ अलिकति राम्रो बनाउनुको लागि अमिलो पिरोमा बढी ध्यान पुर्याउँछन्। अब केटी मान्छेहरूलाई अमिलो पिरो त एकदम बढी मनपर्छ, अझ यो एजमा त झनै बढी मनपर्छ। तपाईँले चाहिँ कतिको बाँड्ने गर्नुभएको छ?
अमिलो त अब मैले खाने चाहिँ गर्दैन अमिलो, अब त्यसो कहिले कस्तो अब यस्तै अब
पानीपुरी मन पर्दैन?
मन पर्थ्यो तर आजकल अब खाएको छैन, खान दिनु सो खानु न।
ओके, सिधै।
एन्डिङ
ओके, अब भने हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ। अब यति राम्री अनि अझ स्वरको धनी होइन तपाईँ हुनुहुन्छ, विशाखा शाही हुनुहुन्छ। र अब चाहिँ भने हाम्रो कुराकानीको अन्त्य चाहिँ एउटा गीतबाटै गरौँ है त। तपाईँलाई एकदम मन छुने गीत।
सिरियस सङ समथिङ जस्तो
ओके, हुन्छ।
नै म त अब जुन भयो नि गाउँछु।
ए ओके, तर नचोरियोस्।